सम्मानित काठमाडौँ जिल्ला अदालतकै तपाईहरुलाई म रेफरेन्स लिएर भन्न चाहन्छु। सम्मानित काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा 13 नम्बर फाँटमा थियो। त्यो 13 नम्बरमा फाँटमा भएको मुद्दाको हकमा उहाँको मिसिल जस्ताको तस्तै छ।
चुनाव गर्नका लागि त गाउँपालिका अध्यक्षले भोट हाल्नुपर्छ, गाउँपालिका उपाध्यक्षले भोट हाल्नुपर्छ, प्रदेश सांसदले भोट हाल्नुपर्छ। अनि को जेनजीलाई प्रदेश सांसदले भोट हाल्छ यिनीहरू त गरेर सिफारिस गर्न पाइँदैन।
सिफारिस गरेर ल्याउने रे,
एकजना पाइन्छ राष्ट्रपतिले, जम्मा एकजना सिफारिस गर्न पाइन्छ। त्यति पनि नबुझेर अनि कसरी अगाडि बढ्ने? समानुपातिक सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको, अब पनि जान्छु त, के गाह्रो छ त?
अब प्रत्यक्ष निर्वाचित, सुन्नुहोस् न, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
यो पृष्ठभूमि हेर्दाखेरि नि मान्यज्यू,
त्यो त जनताले फैसला गर्छ।
यो
सरकारले अहिलेको संविधान संशोधन गर्यो भने देश अबको 100 वर्ष पनि कुनै फेरि अर्को आन्दोलन नभई जान्छ। अब होइन भने त के हुन्छ भने अब 84को हुने चुनाव फागुनमा हुन्छ, फागुनमा चुनाव भएर सांसद आउँछन्, संसद आएर अब जेनजीले पार्टी खोले, ल खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन् जेनजीले। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभन्दा उहाँले चुनाव जित्नुहुन्न, सबैलाई थाहा छ। उहाँ अहिले प्रधानमन्त्री हुनलाई उहाँले स्वीकार दिनुभयो त्यो कुरा। 25 वर्षदेखि 28 वर्षको जेनजी त 10% मात्रै छन्, अब त उम्मेदवार पनि बन्न नपाउने भयो, त्यो खारेज गर्न पर्यो। जेनजीहरूको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, त्यो माग पुरा गर्नु पर्यो। र अर्को माग भनेको प्रदेश संरचना खारेजी। आज यो देशमा सबभन्दा बढी यदि भ्रष्टाचार कहीँ भएको छ, सबभन्दा बढी खर्च कहीँ भएको छ, एक वर्षमा त्यो पनि कति खर्च हुन्छ? 4 खरब रुपियाँ, 400 अरब प्रदेशका नाममा जान्छ। त्यो खारेज नगरिकन देश भोलि धनी बन्न सक्दैन, त्यो खारेज गर्नुपर्छ। अर्को राष्ट्रिय सभा जो कामै छैन, पार्टीका कार्यकर्ताहरू मात्रै बस्ने हो, त्यहाँ त जनताबाट जितेर पनि आएको होइन।
अब त जेनजी पठाउने रे त राष्ट्रिय सभामा
अब त्यो भएको हुनाले अब मुखले भनेर हुन्छ र त्यो, त्यसका लागि त कानुनी प्रक्रिया होला, चुनाव गर्नुपर्छ। चुनाव गर्नका लागि त गाउँपालिका अध्यक्षले भोट हाल्नुपर्छ, गाउँपालिका उपाध्यक्षले भोट हाल्नुपर्छ, प्रदेश सांसदले भोट हाल्नुपर्छ। अनि को जेनजीलाई प्रदेश सांसदले भोट हाल्छ यिनीहरू त गरेर सिफारिस गर्न पाइँदैन।
सिफारिस गरेर ल्याउने रे।
एकजना पाइन्छ राष्ट्रपतिले, जम्मा एकजना सिफारिस गर्न पाइन्छ। त्यति पनि नबुझेर अनि कसरी अगाडि बढ्ने
जस्तो कि ज्ञानेन्द्रजी तपाईँले
अब जेनजीको माग पुरा गर्नु तपाईँको भूमिका
हो? त्यो भए हुनाले
भन्नुभएको
के हुन्छ?
जेनजीको माग यदि पुरा अहिलेको के भने जेनजीका मागहरू 5-6 वटा हो, किन राजनीतिक रूपमा परिवर्तन खोज्या हो नि त।
सम्झौतामा,
84को चुनाव 82 गर्नलाई मात्रै होइन होला जस्तो लाग्छ मलाई। र चुनावी प्रक्रिया कस्तो छ, गलत छ नि त आज। जस्तै हेर्नुहोस् न, एकजना हुम्लाको मान्छे 50,000 रुपियाँ तिरेर काठमाडौँबाट हुम्ला भोट हाल्न जान सक्छ त? अनलाइन भोटिङ सिस्टम गरौँ, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था गरौँ। र अर्को कुरा, यो देशमा सबभन्दा ठुलो समस्या भनेको यो देशमा संवैधानिक आयोग हुनु, त्यो धारा 284 भन्छ, त्यो धारा 284 त खारेज गर्नु पर्यो नि त। त्यो अहिलेको सरकारले सक्छ। त्यो अहिले गोलमेल सम्मेलन गरेर जेनजी युवा साथीहरू एकजुट बनेर सरकारलाई अब दबाब दिनुपर्छ कि संविधान संशोधन गर्नुपर्छ।
जस्तै ज्ञानेन्द्रजी
अब हुने चुनाव चाहिँ सांसदका लागि नगरौँ, अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि गरौँ।
तपाईँ जेनजीको माग पुरा हुने देख्नुहुन्छ कि देख्नुहुन्न?
सेप्टेम्बर 12 को दिन जसरी नियुक्त हुनुभयो, प्रधानमन्त्रीले शपथ खानुभयो नि, सम्झौता गर्दा गर्दा संविधान खारेज नगर्नु, राष्ट्रपतिलाई स्वीकार गर्नु नै ठुलो गल्ती भयो हो जेनजीबाट।
हो, 100% त्यही हो। त्यहाँ जो वार्तामा गए ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो। जो जेनजीको अगुवा भन्दै गए दुई चारजना साथीहरू, एकजना त पक्राउ पनि परिसक्यो क्या अरे त्यो गएका मध्ये होइन। त्यो भए हुनाले ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो या कसैले त्यो कुरा सिकायो
भनेको यो इम्प्लान्ट नै गरिएको थियो।
जेनजीको माग पुरा हुने देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
सुशीला कार्की म्याडम त उहाँ प्रधान,
होइन। यसै गरी चुनाव मात्रै भयो भने जेनजीको माग पुरा हुँदैन। जेनजीहरूले त 84को चुनाव 82मा गर भनेर आन्दोलन गरेर मान्छेहरू 75जना युवाहरू मर्या होइनन्।
जस्तै ज्ञानजी हामीलाई एउटा उत्सुकता लागेको, पूर्व प्रधान न्यायाधीश होइन सुशीला कार्की आफै त्यत्रो ज्ञान चेतना भएको मान्छे, उहाँले चाहिँ किन स्वीकार्नुभयो?
उनीहरूको माग त
किनकि उहाँ त रगतवाल
उहाँलाई त फाइदा छ नि। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभन्दा उहाँले चुनाव जित्नुहुन्न, सबैलाई थाहा छ। उहाँ अहिले प्रधानमन्त्री हुनलाई उहाँले स्वीकार दिनुभयो त्यो कुरा।
त्यही राष्ट्रपति जसलाई चाहिँ भगाइएको थियो, किनकि उहाँ त एकछिनको लागि हामी मानिलिउँ उहाँ सेनाको शरणमा जानुभएको थियो या कसरी प्रोटेक्सनमा जानुभएको थियो। एक हिसाबले हेर्दाखेरि त देशबाट राष्ट्रपति पनि कमसे त्यो अवस्था हेर्दाखेरि त राष्ट्रपति हुनुहुन्न थियो जस्तो देखिन्थ्यो नि त।
यो म अहिले
पछि एकाएक उहाँ आउनुभयो, शपथ खुवाउनु भयो, भागिसक्नु भएको थियो।
होइन, उहाँ भागिसक्यो हो, राष्ट्रपति पनि भाग्या हो, प्रधानमन्त्री जेनजीले जित्या हो, या सम्झौता गर्नुपर्ने आवश्यकता थिएन जेनजीलाई।
जेनजीलाई तपाईँको सुझाव के हो भन्नुहोस् त अब?
भनेको राष्ट्रपतिले शपथ खुवाउनु मिल्दैन थियो।
मेरो सुझाव के हो भने 8वटा मुद्दामा जानु सब।
के के?
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तह गैरदलीय, अनलाइन भोटिङ सिस्टम, नेपालको संविधानको धारा 87 खारेज, किनकि 18 वर्ष उमेर पुग्यो र भोट हाल्न पाउने, 25 वर्ष नपुगेपछि उम्मेदार बन्न पाउँदैन प्रतिनिधि सभाको, त्यसलाई खारेज। र अर्को कुरा चाहिँ स्पष्टका साथ संवैधानिक आयोगमा राजनीति नियुक्तिको बन्द गर्ने त्यो धारा 284 खारेज। त्यसै गरेर अर्को एउटा मुद्दामा के जानुहोस् भने विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न पाउने पूर्ण स्वतन्त्रता अधिकारसहित र यो देशमा स्थायित्वको लागि यी मुद्दाहरू लिएर अबको सरकारमा तपाईँ सरकारलाई दबाब दिनुभयो, सरकारले अहिलेको संविधान संशोधन गर्यो भने देश अबको 100 वर्ष पनि कुनै फेरि अर्को आन्दोलन नभई जान्छ। अब होइन भने त के हुन्छ भने अब 84को हुने चुनाव फागुनमा हुन्छ, फागुनमा चुनाव भएर सांसद आउँछन्, संसद आएर अब जेनजीले पार्टी खोले, ल खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन् जेनजीले। किन सक्दैनन् भने राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभा जीवित छ होइन।
तपाईँले राजा माग्नु भएन नि त यो आठ बुँदामा। मान्यज्यू, तपाईँले राजा माग्नु भएन नि त 8 बुँदामा त।
आठौँ बुँदामा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुहोस्, यदि तपाईँलाई चित्त बुझ्दैन भने जनताले भोट हाल्छन् होइन, हिन्दू राष्ट्र सहितको त्यो जनताले भोट हाल्छन् नि।
हिन्दू राष्ट्र सहितको।
यो देश त तपाईँको आज पनि तपाईँको स्पष्टका साथ बन्ने हो भने राजा र जनता मिलेर बनेको देश हो नि त यो। यो नेपाल भन्ने देश त राजा र जनता मिलेको हो होइन, नेता र मार्क्स र लेनिन मिलेर बनाएको देश त होइन यो। त्यो भए हुनाले यसमा गौरव गर्नुपर्छ।
तर अस्ति सभामुखले तपाईँहरूलाई बोलाउनु भयो, तपाईँ पनि वार्तामा जानुभएको थियो, के हुन्छ संसद पुनः जागृत हुन सक्ने कुनै सम्भावना छ?
पुनर्स्थापनाको माग चाहिँ एमाले राखिरहेछ।
होइन, मैले स्पष्टका साथ भनिसकेँ, संसद पुनर्स्थापना गर्ने हो भने जेनजीका माग पुरा गर्ने प्रतिबद्धता गर्नुहोस्, संसदबाटै पारित गर्छौँ भने प्रतिबद्धता गर्नुहोस्, तब मात्र खुला गर्नुहोस्, होइन भने आवश्यकता छैन।
भने शर्तसहित संसद पुनर्स्थापना हुन सक्छ त्यसो भए।
त्यो गर्नु पर्यो। जस्तो अब यहाँ सडकबाट गर्न सकेन भने त संसदबाट स्थापना गरिदिनु पर्यो नि। तर चुनाव मात्रै गरेर चुनावका
त्यो ज्ञानेन्द्र शाही चुनावको लागि डराए भनिरहेछ नि त, त्यसको लागि त अगाडि नै अब प्रायःले चुनाव खोजिरहेछन्,
लागि चुनाव मैले लड्ने होइन, जनताले भोट दिने हो। मेरो त एउटा भोट हुन्छ होइन। त्यो भए हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। चुनावसम्म केही आपत्ति छैन।
किनभने तपाईँले त राजीनामा दिइसक्नु भएको छ नि त संसदबाट।
किन होइन, म त चुनाव जितेरै आएको हो नि।
अब संसद पुनर्स्थापना भए पनि तपाईँहरू त सांसद हुनुहुन्न फेरि।
होइन, तपाईँले यसो समानुपातिक सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको,
होइन,
अब प्रत्यक्ष निर्वाचित,
अब पनि जान्छु त, के गाह्रो छ
मैले भन्न खोजेको
सुन्नुहोस् न,
त?
यो पृष्ठभूमि हेर्दाखेरि नि मान्यज्यू,
प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
हस्, धन्यवाद। यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गर्यो, किनकि जेनजीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गर्यो।
सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो लाग्यो?
अब फरक छ। हामीले त अहिले भने 75जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नुपर्ने हो नि सुशीला कार्कीले, तर अहिलेसम्म के हेरेर बस्नु भएको छ त? पक्राउ गर्नुहोस्। हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, हामीले संवाद गरेर देखायौँ तपाईँलाई।
सम्मानित काठमाडौँ जिल्ला अदालतकै तपाईँहरूलाई म रेफरेन्स लिएर भन्न चाहन्छु। सम्मानित काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा 13 नम्बर फाँटमा थियो। त्यो 13 नम्बरमा फाँटमा भएको मुद्दाको हकमा उहाँको मिसिल जस्ताको तस्तै छ। तपाईँ चितवन जिल्ला अदालतको हकमा चाहिँ रवि लामिछानेको मात्रै नभएर चितवन जिल्ला अदालतको 1 नम्बर, 2 नम्बर र 3 नम्बर, 4 नम्बर फाँट जुन अघिल्लो भवनमा थियो त्यो भवन पूर्ण रूपमा जलेर ध्वस्त भयो। त्यो भवनमा भएको मुद्दा फाँट मात्रै नजलेर तहसिल फाँट पनि जलेको अवस्था छ, जसको कारणले गर्दाखेरि त्यहाँका सम्पूर्ण मुद्दाहरू सकिए र चितवन जिल्ला अदालतमा फाँट नम्बर 6 र 7 को मुद्दाहरू बचेको अवस्था छ। मैले पाएको जानकारी अनुसार त्यो कसरी बच्यो भन्ने विषय पनि म तपाईँहरूलाई भनिदिउँ। त्यो 6 नम्बर फाँट चाहिँ चितवन जिल्ला अदालतको मुख्य भवनमा थिएन। मुख्य भवनभन्दा पछाडिपट्टि एउटा सानो टहरो थियो, त्यहाँ थियो, जसको कारणले गर्दाखेरि त्यो टहरामा आगलागी नभएको कारणले त्यो मुद्दा बचेको अवस्था छ। अनि 7 नम्बर फाँट चाहिँ मुख्य भवनको सबैभन्दा माथि थियो, सबभन्दा माथि आगोले टिप्न नभ्याएको कारणले गर्दाखेरि 7 नम्बर फाँटमा भएका मुद्दाहरू बचेको अवस्था छ। त्यहाँ रविको मात्रै होइन, त्यहाँ सबैका मुद्दाहरू जलेका छन्, आम नागरिकका मुद्दा जलेका छन् चितवन जिल्ला अदालतमा। र अहिले कास्की जिल्ला अदालतले चाहिँ कसको मुद्दा जल्यो भनेर बाहिर ल्याइसकेको अवस्था छैन। र सर्वोच्च अदालतको हिसाब गर्नुहुन्छ भने सर्वोच्च अदालतमा पनि रिट फाँट 3 नम्बर त्यो चाहिँ पछाडिपट्टि मुख्य भवनको पछाडिपट्टि एउटा टहरो थियो। सायद जेनजी साथीहरू अर्थात् त्यहाँ जाने आगजनीमा संलग्न व्यक्तिहरूलाई त्यो टोयलेट वा अरू कुनै जस्तो लागेर होला त्यो 3 नम्बर फाँट बचेको अवस्था छ। र अघिल्लो मुख्य भवनमा रहेको पनि एउटा फाँट बचेको छ, जुन फाँटमा चाहिँ त्यो ढोका तोड्न नसकेको कारणले फाँट बचेको भन्ने अनुमान गरिएको अवस्था छ। यहाँ कसैले छानेर कसैको मुद्दा जलाएको र कसैका मुद्दा चाहिँ राखेको भन्ने कुरा होइन, बरु छानेर मुद्दा जलाएको चाहिँ काठमाडौँ जिल्ला अदालतमा देखिन्छ। काठमाडौँ जिल्ला अदालतमा यसभन्दा अगाडिका ठुला पार्टीसँग जोडिएका मान्छेहरू जोडिएका मुद्दाहरू सम्पूर्ण मुद्दाहरू जलेको अवस्था छ। रविको मुद्दा संरक्षण गरेर राखिएको छ, रविको मुद्दा सुरक्षित छ। रविको मुद्दासँग बरु तपाईँहरूलाई एउटा खुलासा गरिदिउँ, रविको मुद्दासँगै जोडिएको माया गुरुङको मुद्दा, जो नेपाली काङ्ग्रेसको सांसद पनि हुन्, जसलाई तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले सांसद भवनमा छिरेर भत्ता बुझेर फर्किँदै गर्दा प्रहरीले देखेन, मिडियाले देख्यो भनेर जब तपाईँहरूले समाचार बाहिर ल्याउनु भयो, त्यस पछाडि पक्राउ गरेर उसको हकमा पूरक अभियोग ल्याएको अवस्था थियो। त्यो पूरक अभियोग लिएर आएको मिसिल त्यो लगाउको मिसिल हो, सँगै हुन्थ्यो, रविको सँगै हुन्थ्यो। त्यो रविको सँगै भएको मिसिललाई निकालेर जलाइएको छ। रविको मिसिल चाहिँ संरक्षित छ, जुन कुरा त काठमाडौँ जिल्ला अदालतले पनि भन्यो र तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई पनि बाहिर ल्याएको छ क्यारे।
ए जानी जानी माया गुरुङको चाहिँ झिकेर फाले, जलाए होइन, रवि लामिछानेको चाहिँ त्यहीँ राखे।
जलाए, त्यो चाहिँ जलेको छ, त्यो चाहिँ जलेको छ। जानेर जलाए या नजानेर जलाए, अब तपाईँको त्यसलाई कसरी बुझ्ने हो हामीले बुझौँ होइन। माया गुरुङको मुद्दा लगाउमा रहने मुद्दा हो, त्यो सँगै एउटै मुठामा बाँधेर राख्ने मुद्दा हो। त्यो मुद्दा चाहिँ निकालेर जलाइएको अवस्था छ, रविको मुद्दा बाँकी छ।
ओके, तपाईँ।